खेलप्रेमीहरूको ध्यान अहिले विश्वकप फुटबलमा अडिएको छ। 84 टोली सहभागी भएको यो संस्करण केही प्रश्न र विवादबाट मुक्त हुन सकेन। यद्यपि 6 साता चल्ने प्रतियोगिताले विश्वभरका मानिसको ध्यान खिचेको छ। 2026 फिफा विश्वकप अमेरिका, क्यानाडा र मेक्सिकोले संयुक्त रूपमा आयोजना गरेका छन्। प्रतियोगिताले 80 अर्ब डलरभन्दा बढीको आर्थिक कारोबार सिर्जना गर्ने अपेक्षा गरिएको छ। फिफाले पुरस्कार, सञ्चालन र टोलीका लागि 3.8 अर्ब डलर खर्च गर्ने योजना बनाएको छ भने प्रसारण अधिकार, प्रायोजन र विज्ञापनबाट अहिलेसम्मकै सबैभन्दा ठूलो व्यावसायिक आम्दानी हुने अनुमान छ। यो संस्करणमा नवीनतम प्रविधि, एआई र सेन्सरको प्रयोग, महँगो टिकट, राजनैतिक प्रभाव र मेस्सी रोनाल्डोको अन्तिम विश्वकप जस्ता विषयले विशेष चर्चा पाएका छन्। 2026 फिफा विश्वकपको प्रतियोगिताले मैदानमा मात्र नभई आर्थिक क्षेत्रमा पनि ठूलो तरङ्ग ल्याउँदैछ। यसपटक अमेरिका, क्यानाडा र मेक्सिकोले संयुक्त रूपमा प्रतियोगिता आयोजना गरेका छन्। केही प्रश्न र विवाद बीचसँगै 6 साता चल्ने प्रतियोगिताले पुरै विश्वकै ध्यान खिचेको छ। एउटा विशाल आर्थिक गतिविधिको अवसरका रूपमा यस प्रतियोगिताले अरबौं डलरको कारोबार सिर्जना गर्ने, विज्ञापन बजारको स्वरूप बदल्ने र खेलकुद प्रतियोगिता सञ्चालन गर्न सेन्सर, आर्टिफिसियल इन्टेलिजेन्स एआई जस्ता नवीनतम प्रविधिलाई नयाँ उचाइमा पुर्याउने अपेक्षा छ। यो प्रतियोगितामा सबैले चासो राखेका प्रमुख दुई विषय हुन् असाध्यै महँगो टिकट र विश्व राजनीतिमा चलिरहेको तनाव। मेक्सिकोसँग अमेरिका र क्यानाडाले संयुक्त रूपमा आयोजना गरेको प्रतियोगिताको समन्वयमा पनि धेरैको चासो छ। उपाधिको अन्तिम भिडन्त 19 जुलाईमा हुनेछ। इरानसँग अमेरिकाको युद्ध र राष्ट्रपति डोनाल्ड ट्रम्पको विश्व नीति यो विश्वकपबाट टाढा नरहने विश्लेषण गरिएको छ। सहभागी हुने टिमको संख्या 32बाट 48 पुर्याइएको छ, जसले कुराकाओ र केप भार्डे जस्ता साना देशले पनि भाग लिने अवसर पाएका छन्। यो पटकको विश्वकप यसकारण पनि विशेष छ कि शताब्दीले देखेका दुई महान खेलाडी लियोनल मेस्सी र क्रिस्टियानो रोनाल्डोको यो अन्तिम विश्वकप पनि हुनेछ। आयोजक तीन देशले फुटबललाई आर्थिक गतिविधिको नयाँ स्रोतका रूपमा हेरिरहेका छन्। आयोजक देशमा विभिन्न सहरमा हुने खेलले स्थानीय अर्थतन्त्रलाई राहत दिने ठानिएको छ। खेलप्रेमीहरूको ध्यान अहिले विश्वकप फुटबलमा अडिएको छ। 84 टोली सहभागी भएको यो संस्करण केही प्रश्न र विवादबाट मुक्त हुन सकेन। यद्यपि 6 साता चल्ने प्रतियोगिताले विश्वभरका मानिसको ध्यान खिचेको छ। 2026 फिफा विश्वकप अमेरिका, क्यानाडा र मेक्सिकोले संयुक्त रूपमा आयोजना गरेका छन्। प्रतियोगिताले 80 अर्ब डलरभन्दा बढीको आर्थिक कारोबार सिर्जना गर्ने अपेक्षा गरिएको छ। फिफाले पुरस्कार, सञ्चालन र टोलीका लागि 3.8 अर्ब डलर खर्च गर्ने योजना बनाएको छ भने प्रसारण अधिकार, प्रायोजन र विज्ञापनबाट अहिलेसम्मकै सबैभन्दा ठूलो व्यावसायिक आम्दानी हुने अनुमान छ। यो संस्करणमा नवीनतम प्रविधि, एआई र सेन्सरको प्रयोग, महँगो टिकट, राजनैतिक प्रभाव र मेस्सी रोनाल्डोको अन्तिम विश्वकप जस्ता विषयले विशेष चर्चा पाएका छन्। 2026 फिफा विश्वकपको प्रतियोगिताले मैदानमा मात्र नभई आर्थिक क्षेत्रमा पनि ठूलो तरङ्ग ल्याउँदैछ। यसपटक अमेरिका, क्यानाडा र मेक्सिकोले संयुक्त रूपमा प्रतियोगिता आयोजना गरेका छन्। केही प्रश्न र विवाद बीचसँगै 6 साता चल्ने प्रतियोगिताले पुरै विश्वकै ध्यान खिचेको छ। एउटा विशाल आर्थिक गतिविधिको अवसरका रूपमा यस प्रतियोगिताले अरबौं डलरको कारोबार सिर्जना गर्ने, विज्ञापन बजारको स्वरूप बदल्ने र खेलकुद प्रतियोगिता सञ्चालन गर्न सेन्सर, आर्टिफिसियल इन्टेलिजेन्स एआई जस्ता नवीनतम प्रविधिलाई नयाँ उचाइमा पुर्याउने अपेक्षा छ। यो प्रतियोगितामा सबैले चासो राखेका प्रमुख दुई विषय हुन् असाध्यै महँगो टिकट र विश्व राजनीतिमा चलिरहेको तनाव। मेक्सिकोसँग अमेरिका र क्यानाडाले संयुक्त रूपमा आयोजना गरेको प्रतियोगिताको समन्वयमा पनि धेरैको चासो छ। उपाधिको अन्तिम भिडन्त 19 जुलाईमा हुनेछ। इरानसँग अमेरिकाको युद्ध र राष्ट्रपति डोनाल्ड ट्रम्पको विश्व नीति यो विश्वकपबाट टाढा नरहने विश्लेषण गरिएको छ। सहभागी हुने टिमको संख्या 32बाट 48 पुर्याइएको छ, जसले कुराकाओ र केप भार्डे जस्ता साना देशले पनि भाग लिने अवसर पाएका छन्। यो पटकको विश्वकप यसकारण पनि विशेष छ कि शताब्दीले देखेका दुई महान खेलाडी लियोनल मेस्सी र क्रिस्टियानो रोनाल्डोको यो अन्तिम विश्वकप पनि हुनेछ। आयोजक तीन देशले फुटबललाई आर्थिक गतिविधिको नयाँ स्रोतका रूपमा हेरिरहेका छन्। आयोजक देशमा विभिन्न सहरमा हुने खेलले स्थानीय अर्थतन्त्रलाई राहत दिने ठानिएको छ।